आज हामीले ग्रेड 10 साइन्सको हिट च्याप्टरको इम्पोर्टेन्ट टपिक र क्वेसन कभर गर्नेछौँ। यो भिडियो चाहिँ एसईई दिने स्टुडेन्ट्सहरूलाई इम्पोर्टेन्ट भिडियो हुनेछ। अब हिट च्याप्टरको फर्स्ट एमसिक्यू क्वेसन गर्नतर्फ लागौँ है। यो फर्स्ट नम्बरमा हामीलाई के भनेको छ भने which of the following is a correct unit of heat. यो चाहिँ भेरी बेसिक क्वेसन हो, यसले चाहिँ युनिट अफ हिट मात्रै सोधेको छ। हाम्रो अप्सन हेरौँ। अप्सन एमा हाम्रो डिग्री सेन्टिग्रेड छ, अप्सन बीमा हाम्रो क्यालोरी छ, अप्सन सीमा हाम्रो पास्कल छ अनि अप्सन डीमा हाम्रो न्युटन छ है। अब हिटको करेक्ट युनिट के हो त? हिटको युनिट डिग्री सेन्टिग्रेड हो त? होइन, यो त टेम्परेचरको युनिट है, यो त टेम्परेचरको युनिट हो भनेपछि अप्सन ए होइन। बी क्यालोरी हिटको युनिट हो त? हो, exactly calorie is our answer. C pascal हो त? यो पनि होइन। अनि डी न्युटन, यो पनि होइन। सो हाम्रो अप्सन के हुने भयो? हाम्रो अप्सन भनेको बी हुने भयो। B is our answer for this question. यो भयो, यो चाहिँ धेरै बेसिक क्वेसन थियो। अब चाहिँ हामीले हिटको कन्सेप्ट पढ्दै क्वेसनहरू सल्भ गर्नतर्फ लागौँ है त। हिट च्याप्टरको इम्पोर्टेन्ट कन्सेप्ट भनेको हामीले हिट र टेम्परेचर बिचको डिफ्रेन्स चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ। हामीले कहिलेकाहीँ हिट र टेम्परेचरलाई को रिलेटेड टर्म जस्तो युज गरिरहेको हुन्छौँ, तर त्यो गर्नु गलती हो है। अब हामीले के बुझ्नुपर्छ भने हिट भनेको अर्कै कुरा हो, टेम्परेचर भनेको अर्कै कुरा है। अब फर्स्टमा डेफिनेसन हेरौँ है त हिट र टेम्परेचरको। Heat, the heat of an object is a total energy of all the molecular motion inside an object. कुनै पनि अब्जेक्टको मोलिकुलहरूको टोटल एनर्जीलाई चाहिँ हामी हिट भन्छौँ। भनेपछि टेम्परेचर भनेको के रहेछ त? Temperature is the measure of thermal energy or the average heat of the molecules of a substance. Temperature भनेको चाहिँ average kinetic energy or average heat of the molecules of an object हो क्या। हिट चाहिँ भनेको सबै टोटल एनर्जीलाई नै हामी मोलिकुलमा भएको टोटल एनर्जी, पुरै अब्जेक्टको मोलिकुलको टोटल एनर्जीलाई नै हामी हिट भन्छौँ। टेम्परेचर भनेको चाहिँ एभरेज एनर्जी है, एभरेज एनर्जी है जुन चाहिँ अब्जेक्टको मोलिकुलहरूको हुन्छ। अर्को भनेको एसआई युनिट अफ हिट भनेको joule, SI unit of temperature भनेको केल्भिन, अनि युनिट भनेको जुल र क्यालोरिज, अनि टेम्परेचरको युनिट भनेको फरेनहाइट, सेल्सियस र केल्भिन। सिम्बल हामी यसले क्यूले डिनोट गर्छौँ हिटलाई, टेम्परेचरलाई टीले डिनोट गर्छौँ। अनि अर्को भनेको it is a measure of the number of atoms multiplied by energy possessed by an each atom. यो भनेको नै हिट भनेको चाहिँ total energy of every atom present in an object भनेको, यसको मिनिङ भनेको त्यही हो। अनि एनर्जी टेम्परेचर भनेको it is like a level which determines the direction of heat flow. Exactly टेम्परेचरले चाहिँ हिटको फ्लोको डिरेक्सन डिटरमाइन गर्छ, किनभने heat always flow from hot object to cold object है। भनेपछि जसको टेम्परेचर धेरै हुन्छ नि त्यहाँबाट लोवर टेम्परेचर भएको बडीतर्फ हिट फ्लो गर्छ। भनेको temperature determines the flow of heat है। It is related how fast the molecule within a substance are moving. Exactly. अनि अर्को भनेको एबिलिटी टु do work है। It has the ability to do work. Okay, heat भनेको चाहिँ it has the ability to do work. Work गर्दाखेरि हामीले हिट गेन नि गर्न सक्छौँ, हिट लुज नि गर्न सक्छौँ है। अनि टेम्परेचर भनेको it can be use to measure the degree of heat. Temperature भनेको चाहिँ कति डिग्री अरू डिग्री अफ हिट कति छ त होइन, त्यो चाहिँ मेजर गर्न सक्छौँ है। जस्तै 39 डिग्री फरेनहाइट अनि 30 डिग्री सेल्सियस सेन्टिग्रेड, 30 केल्भिन, यस्तै कुराहरू भइहाल्यो है। मेन कुरा भनेको टेम्परेचर र हिटको फरक बुझ्नुपर्ने हुन्छ हामीले है। यो स्लाइडमा हामीले टेम्परेचर र हिटको फरक बुझ्यौँ है त। अब अर्को स्लाइडतर्फ लागौँ है। हो, एक्ज्याक्टली मैले अघि भने जसरी जहिले पनि हिट चाहिँ हाई टेम्परेचरबाट है, यो हाई टेम्परेचरबाट लो टेम्परेचरतर्फ जहिले पनि हिट चाहिँ फ्लो गर्छ। यहाँ पनि त्यही भनेको छ, heat always flows from high temperature to low temperature. भनेपछि हिट फ्लो हुनुको कारण नै temperature difference between two object हो है त। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। दुईवटा अब्जेक्ट बिचको टेम्परेचर डिफ्रेन्स छ भने चाहिँ, टेम्परेचर डिफ्रेन्स छ भने heat always flows between them, हाईबाट लोतर्फ जान्छ है त हिट फ्लो चाहिँ। अर्को अब यो क्वेसन नम्बर 2 मा हेरौँ है हामी। Which of the following statement best explains the difference between heat and temperature. अब हिट र टेम्परेचर बिचको डिफ्रेन्स चाहिँ अब कुन चाहिँ स्टेटमेन्टले बेस्ट एक्सप्लेन गर्छ भनेर चाहिँ हामीलाई। अप्सन एमा heat is the measure of how hot an object is, temperature is total energy. यो हो त? यो होइन, यो भनेको ठ्याक्कै उल्टो भयो। B, temperature is the cause and heat is the effect. Yes, option B is correct. किनभने मैले अघि भने नि टेम्परेचर डिफरेन्सकै कारणले हिट फ्लो हुन्छ। So temperature is the cause and heat is the effect. Seema temperature and heat are same, no. Temperature flows from hot to cold, temperature never flows, heat flows है त। यो पनि भएन। भनेपछि option B is our correct answer. So let's move forward. यो क्वेसनमा के भनेको छ भने when two bodies are in thermal equilibrium. Okay, यहाँ एउटा टर्म आयो, नयाँ टर्म होला यो। यो भनेको चाहिँ थर्मल इक्विलिब्रियम। थर्मल इक्विलिब्रियम हामीले पछि हायर क्लासमा पढ्नेवाला नै छौँ, तर एउटा बेसिक कन्सेप्ट थर्मल इक्विलिब्रियमको के हो भने दुईवटा अब्जेक्ट थर्मल इक्विलिब्रियममा कति बेला हुन्छ? जति बेला चाहिँ दुइटाको टेम्परेचर इक्वल हुन्छ। जस्तै यसको यो टेम्परेचर T1 छ अरे, यसको टेम्परेचर T2 छ अरे होइन। दुईवटा अब्जेक्ट थर्मल इक्विलिब्रियममा कति बेला हुन्छ? जब T1 equals to T2 हुन्छ। भनेपछि if two objects have same temperature then both are said to be in thermal equilibrium है। दुईवटा चाहिँ थर्मल इक्विलिब्रियममा भएको मानिन्छ। भनेपछि अप्सन एमा के छ भने heat flows from one to other, यो होइन। They are in the same temperature, exactly B is the answer, यो अप्सन ए हुने भएन। They have the same heat energy, होइन, हिट एनर्जी सेम हुँदैन, टेम्परेचर मात्रै सेम हुन्छ, and heat and temperature are different है, सी पनि भएन। डी भनेको they have equal mass, completely irrelevant option भयो होइन, आउट अफ the कन्टेक्स्टवाला अप्सन भयो, यो पनि हुँदैन। हामीले के बुझ्नुपर्छ भने थर्मल इक्विलिब्रियममा दुईवटा अब्जेक्ट छ भने दुईवटाको टेम्परेचर चाहिँ सेम हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हो थर्मल इक्विलिब्रियमको। हामीले यो कुरा बुझेर यस्तो खालको एमसिक्यू मजाले सल्भ गर्न सक्छौँ। ओके, अब यो स्लाइडमा हामीलाई के भनेको छ भने relation between different types of different scales of temperature. अब टेम्परेचरको पनि धेरै स्केल्सहरू हुन्छ, एउटा जस्तै सेल्सियस भइहाल्यो, डिफ्रेन्ट युनिट्स भनौँ न, सेल्सियस भइहाल्यो, डिग्री सेल्सियस, डिग्री फरेनहाइट है, केल्भिन। अब हो यो बाहेक अरू पनि हुन्छ है, तर यो चाहिँ अहिले हाम्रो मेन तिनवटा स्केल चाहिँ यो हो टेम्परेचरको। अब यो तिनवटा स्केल र तिनवटा युनिट्स बिचको पनि आफ्नै रिलेसन हुन्छ। अब त्यो रिलेसन चाहिँ कसरी पत्ता लगाउन सकिन्छ र त्यो रिलेसन के हो भनेर अब हामी हेर्छौँ है त। त्यो रिलेसन चाहिँ यो हो। यो भनेको चाहिँ के हो भने C minus zero divided by 100 equals to F minus 32 divided by 180 equals to K minus 273.15 divided by 100 हो। अब हामी यो फर्मुला हेर्नतर्फ लागौँ। यो टिएक्स भनेको चाहिँ यो स्केल हो, स्केल भनेको यो सेन्टिग्रेड स्केल छ, अनि यो भनेको चाहिँ lower fix point, lower fix point सेल्सियसको जहिले पनि 0 हुन्छ र upper fix point minus lower fix point हो डिनोमिनेटरमा। यो सेल्सियसको केसमा 100 माइनस 0 हुन्छ, यो भनेको 100 हुन्छ है। हामीले यसरी चाहिँ relation between different scale of temperature निकाल्न सक्छौँ। अनि यो रिलेसन चाहिँ भेरी इम्पोर्टेन्ट रिलेसन हो, हामीलाई न्युमेरिकल गर्न पनि धेरै इम्पोर्टेन्ट रिलेसन हो, हामीलाई यो याद गर्नुपर्ने नै हुन्छ। C minus 0 divided by 100 minus 0, यो भनेको सी बाई 100, हामीले यसरी यसलाई याद गर्नुपर्ने हुन्छ। अनि यो याद गरेपछि हामीले न्युमेरिकलहरू गर्न धेरै इजी हुन्छ हामीलाई है। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हुने भयो यो च्याप्टरको है, one of the most important formula यो च्याप्टरको यही नै हो। अब हामी यसपछि ओके एनामोलस एक्सपान्सन अफ वाटरको बारेमा कुरा गरौँ है। यो एनामोलस एक्सपान्सन अफ वाटर चाहिँ हिट च्याप्टरको one of the important concept हो है। अनि यसले चाहिँ के भन्छ भने the anomalous expansion of water refers to the unique property where water expands rather than contracts when cooled from 0 degree to 4 degree to 0 degree. This behavior is contrary to most substances which contract upon cooling. At 4 degree centigrade, water reaches its maximum density. हो, जस्तै अब हामीलाई त के थाहा छ भने कुनै सब्सटेन्सहरू, जब एउटा वाटरकै इक्जाम्पल लिउँ न है, वाटरलाई हामीले टेम्परेचर बढायौँ भने यसको भल्युम इन्क्रिज हुन्छ, हामीलाई थाहा हुन्छ है, हामीलाई थाहा भएकै कुरा हो। तर अनि वाटरको टेम्परेचर घटायौँ भने भल्युम पनि घट्छ भन्ने हामीलाई थाहा नै कुरा छ है। तर एउटा कुरा चाहिँ के छ भने 4 डिग्री सेन्टिग्रेडसम्म मात्र त्यस्तो हुन्छ। जस्तै यो हाम्रो एउटा ग्राफ हेरौँ है त, जस्तै यो टी भर्सेस भीको ग्राफ हो है। अब यहाँ हेरौँ है त, जस्तै यो वाटरको टेम्परेचर हामी घटाउँदै घटाउँदै आयौँ, हाम्रो भल्युम पनि घट्दै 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 गइरहेछ है। तर 4 डिग्री सेन्टिग्रेडमा हाम्रो भल्युम मिनिमम भयो है। अब त्यसपछि अझै 4 डिग्री सेन्टिग्रेडभन्दा पनि तल घटाउन खोज्यौँ भने जस्तै 3 डिग्री सेन्टिग्रेडमा हेरौँ त, त्यसपछि फेरि वाटरको भल्युम बढ्दै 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 गइरहेछ। यो चाहिँ एबनर्मल प्रपर्टी अफ वाटर हो क्या। हायर डिग्रीदेखि 4 डिग्री सेन्टिग्रेडसम्म आउँदाखेरि भल्युम घट्दै घट्दै जान्छ, डेन्सिटी बढ्दै बढ्दै जान्छ, अनि फेरि 4देखि 0सम्म घटाउन खोज्यौँ भने भल्युम बढ्दै बढ्दै जान्छ। यो चाहिँ एबनर्मल प्रपर्टी अफ वाटर हो। अब यहाँ हामी यो ग्राफमा हेरौँ, यो ग्राफ चाहिँ डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ हो है। यहाँ हेरौँ, जस्तै हायर टेम्परेचरदेखि हामी टेम्परेचर घटाउँदै घटाउँदै यतातिर गयौँ भने हाम्रो डेन्सिटी बढ्दै बढ्दै गइरहेछ है, डेन्सिटी बढ्दै बढ्दै गइरहेछ, यी डेन्सिटी बढिरहेछ, डेन्सिटी बढिरहेछ, डेन्सिटी बढिरहेछ। अनि 4 डिग्री सेन्टिग्रेडमा म्याक्सिमम डेन्सिटी हुन्छ, यो बेला डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ अनि भल्युम चाहिँ मिनिमम हुन्छ। त्यसपछि हामीले फेरि 4बाट अझै घटायौँ भने जस्तै 3 2 हुँदै गयौँ भने चाहिँ हाम्रो डेन्सिटी घट्दै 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 जान्छ। यो नै abnormal property or abnormal behaviour of water हो। यसलाई नै हामी anomalous property or anomalous expansion of water भन्छौँ। हो, अब यो कन्सेप्ट बुझिसकेपछि हामी क्वेसन गर्नतर्फ लागौँ है। Which of the following is a feature of anomalous expansion of water? Option एमा के भनेको छ?
Water expands continuously when cooled below 4 degree centigrade. Okay, option बीमा के भनेको छ? Water contracts until 0 degree centigrade. यो हुने भयो त, यो हुने भँदै भएन। Water has maximum density at 4 degree centigrade, exactly C पनि ठिक छ। अर्को डी भनेको water freezes at 0 degree at 10 degree centigrade, यो त कम्प्लिटली रङ कुरा भइहाल्यो। हाम्रो अप्सन सी हुने भयो। एमा के भनेको छ भने water expand continuously when cooled below 4 degree centigrade, यो हुँदै कन्टिन्युसली वाटर एक्सपान्ड हुँदैन बिलो 4 डिग्री सेन्टिग्रेडमा, यो पनि हुँदैन। हाम्रो feature of anomalous expansion of water भनेको चाहिँ option C, water has maximum density at 4 degree centigrade. 4 degree सेन्टिग्रेडमा यो ग्राफले देखाए जस्तै वाटरको चाहिँ डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ अनि त्यसपछि टेम्परेचर घटाएसँगै डेन्सिटी पनि घट्दै जान्छ। हो, हाम्रो यो 4 नम्बरको क्वेसनको एन्सर चाहिँ सी हुने भयो। अर्को, the substance that is commonly used as a thermometric liquid in laboratory thermometer is. Okay, यो चाहिँ अब टाइप्स अफ थर्मोमिटर र टाइप्स अफ थर्मोमेट्रिक लिक्विडको क्वेसन हो। यो गर्नुभन्दा अगाडि चाहिँ हामी सुरुमा mercury versus alcohol as a thermometric लिक्विडको concept बुझौँ है त। मेन जेनरल कमन थर्मोमेट्रिक लिक्विड्सहरू भनेको यही दुइटा नै हो, मर्करी र अल्कोहल है। अब सुरुमा के भनेको छ भने मर्करी र अल्कोहलको बारेमा बुझौँ है। थर्मल कन्डक्टिभिटी हेरौँ दुइटाको कसको चाहिँ राम्रो रहेछ है। मर्करीको थर्मल कन्डक्टिभिटी चाहिँ हाई हुन्छ, त्यो भनेको quickly response to change in temperature. अल्कोहलको चाहिँ लो हुन्छ, त्यसले बिस्तारै रेस्पोन्ड गर्छ है, स्लो हुन्छ। अनि भिजिबिलिटी भनेको चाहिँ मर्करी चाहिँ इजिली भिजिबल हुन्छ अनि अल्कोहललाई चाहिँ युजली हामीले कलर गराउनुपर्छ भिजिबिलिटी बढाउनलाई। अर्को वेटिङ अफ the glass, मर्करीले चाहिँ ग्लासलाई वेट गर्दैन अनि अल्कोहलले चाहिँ ग्लासलाई वेट गर्छ, त्यही भएर इनएक्युरेट हुन्छ अलिकति मर्करीभन्दा, यो पनि भयो। भ्यापोराइजेसन, मर्करीको बोइलिङ पनि धेरै नै हाई हुन्छ, त्यही भएर यसको भ्यापोराइजेसन इजिली हुँदैन, यो इजिली भ्यापोराइज हुँदैन। अल्कोहलको बोइलिङ पोइन्ट जस्ट 78 डिग्री सेन्टिग्रेड भएको कारणले यो इजिली भ्यापोराइज हुन्छ लोवर टेम्परेचरमै। अर्को फ्रिजिङ पोइन्ट हेरौँ, मर्करीको फ्रिजिङ पोइन्ट अलिकति कम हुन्छ अल्कोहलको भन्दा, यो -39 डिग्री सेन्टिग्रेडसम्म मात्रै नाप्न मिल्छ यसले टेम्परेचर। भनेपछि it is not ideal for very low temperature है। वेयर एज अल्कोहलको चाहिँ -115 डिग्री सेन्टिग्रेडसम्म हुन्छ, त्यही भएर यो चाहिँ सुटेबल हुन्छ लो टेम्परेचर नाप्नलाई मर्करी भन्दा। अर्को भनेको एक्सपान्सिभिटी है, मर्करीको एक्सपान्सिभिटी लेस हुन्छ किनभने it is less sensitive to smaller temperature change, भनेपछि जति थोरै टेम्परेचर चेन्ज हुन्छ त्यति थोरै एक्सपान्ड हुन्छ है त मर्करी। अनि अल्कोहलको चाहिँ हाई हुन्छ एक्सपान्सिभिटी, भनेपछि यसको चाहिँ 6 टाइम्सले हाई हुन्छ अनि it expands more than mercury for same temperature rise, expand चाहिँ धेरै हुन्छ है। अनि अर्को एप्लिकेसन रेन्ज भनेको चाहिँ mercury is ideal for higher temperature किनभने यसको बोइलिङ पोइन्ट धेरै हुन्छ, अनि whereas alcohol is ideal for low temperature किनभने यसको त फ्रिजिङ पोइन्ट मर्करी भन्दा धेरै हुन्छ नि त, मतलब यो भनेको चाहिँ suitable for very low temperature हो अल्कोहल थर्मोमिटर चाहिँ होइन। भनेपछि हामीले यो मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटरको डिफ्रेन्स बुझ्यौँ अनि mercury plus versus alcohol as a thermometric लिक्विडको पनि डिफ्रेन्स बुझ्यौँ है त। अब यो बुझिसकेपछि हामी यो क्वेसन गर्नतर्फ लागौँ। The substance that is commonly used as a thermometric liquid in the laboratory is, कुन हुने हो त? वाटर हुने भयो त, यो त हुँदैन। अनि मर्करी हो कि अल्कोहल, यो ओइल पनि हुँदैन। यो यसको एन्सर चाहिँ मर्करी हुन्छ किनभने मर्करी चाहिँ अलिकति एक्युरेट हुन्छ। Mercury is more accurate than alcohol in case of thermometer used in laboratory. त्यही भएर मर्करी चाहिँ हामी युज गर्छौँ ल्याबोरेटरीमा अल्कोहल भन्दा पनि मर्करी धेरै युज हुन्छ। यो क्वेसन पनि सेम रहेछ है, यो क्वेसन पनि भइहाल्यो। ओके, अब यति भइसकेपछि अब हामी जाउँ सर्ट क्वेसन एन्सरतर्फ है। यो हिट च्याप्टरबाट सर्ट क्वेसन एन्सर धेरै इम्पोर्टेन्ट छ, दुईवटा सर्ट क्वेसन एन्सर आउँछ है त। हामीले मेन कन्सेप्टहरू चाहिँ माथि बुझि नै हाल्यौँ एमसिक्यू गर्दै स्लाइड्सहरूमा। अब सर्ट एन्सर क्वेसनतर्फ लागौँ। Define specific heat capacity. Okay, यो भेरी इम्पोर्टेन्ट क्वेसन है, भिभिआई। अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो त? Specific heat capacity is the amount of heat required to raise the temperature of 1 kilogram of a substance by 1 degree or 1 Kelvin without change in state. भनेपछि कुनै पनि सब्सटेन्सको टेम्परेचर चाहिँ 1 डिग्री चेन्ज ल्याउनलाई 1 केजी मास भएको सब्सटेन्सको चेन्ज चाहिँ 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर बढाउनु छ भने चाहिँ कति अमाउन्ट अफ हिट चाहिन्छ, त्यसलाई नै हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। जस्तै for example Q equals to MSdT छ है, यो भनेको चाहिँ हिट इक्वेसन है। अब हामीलाई एस भनेको स्पेसिफिक हिट क्यापेसिटी हो, यो भनेको Q by M times dt, dt भनेको चेन्ज इन टेम्परेचर हो। अब एस इक्वल्स टु क्यू कतिखेर हुन्छ त? जब मास 1 हुन्छ र चेन्ज इन टेम्परेचर पनि 1 हुन्छ है। भनेपछि Specific heat capacity is the amount of heat required to increase the or change the temperature of an object having unit mass के। युनिट मास भएको अब्जेक्टको टेम्परेचर चाहिँ युनिटले चेन्ज गर्नु पर्यो, 1 डिग्री सेन्टिग्रेड और 1 केल्भिनले चेन्ज गर्नु पर्यो भने कति हिट चाहिन्छ त? त्यसलाई नै हामी स्पेसिफिक हिट क्यापासिटी भन्छौँ। यसको एसआई युनिट चाहिँ joule per kilogram per degree centigrade हुन्छ। जुल पर किलोग्राम मासको युनिट अनि सेन्टिग्रेड उसको टेम्परेचरको युनिट है। यसको एसआई युनिट चाहिँ यही हुन्छ। भनेपछि स्पेसिफिक क्यापासिटी भनेको के हो बुझिहाल्यौँ हामीले, यसलाई चाहिँ मजाले डिफाइन गर्नुपर्ने हुन्छ। अर्को क्वेसन चाहिँ water is used as a cooling agent in a car radiators, why? हामीले यो क्वेसन गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने सबसे धेरै स्पेसिफिक हिट क्यापासिटी भनेको चाहिँ हामीसित वाटरकै हुन्छ, हाइएस्ट हुन्छ है, हाइएस्ट हुन्छ। वाटरको स्पेसिफिक हिट क्यापासिटी चाहिँ हाइएस्ट हुन्छ है। हो, because water has a high specific heat capacity, it can absorb large amount of heat without a significant rise in temperature. हो, वाटरको स्पेसिफिक हिट क्यापासिटी लार्ज भएको कारणले यसले चाहिँ लार्ज अमाउन्ट अफ हिट चाहिँ कार रेडिएटर्सबाट अब्जर्भ गर्न सक्छ without significant rise in temperature. That's why water is used as a cooling agent in car radiators. यो क्वेसनको पनि हामीले यसरी एन्सर गर्न सक्छौँ। मेन कुरा भनेको बुझ्नुपर्ने के हो भने यो क्वेसनमा स्पेसिफिक हिट क्यापासिटी चाहिँ वाटरको सबसे धेरै हुन्छ, त्यही भएर त्यसले चाहिँ large amount of heat absorb गर्न सक्छ without significant rise in temperature. That is important too. अब अर्को क्वेसन गर्नेतर्फ लागौँ है। यो क्वेसन चाहिँ न्युमेरिकल क्वेसन हो। यो क्वेसनमा हामीलाई के भनेको छ भने a body of mass 3 kg requires 18,000 joule of heat to rise its temperature by 20 degree. Find its specific heat capacity. हामीले यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ एउटा इक्वेसन, हिट इक्वेसन भन्ने हुन्छ। हिट इक्वेसन भन्ने चाहिँ हामी के हो त्यो बुझ्नुपर्ने हुन्छ। हिट इक्वेसन भनेको चाहिँ Q equals to MS dt, यो भनेको चेन्ज इन टेम्परेचर। अघि मैले माथि भने जस्तो यसलाई चाहिँ हामी हिट इक्वेसन भन्छौँ। यो हिट इक्वेसन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यो इक्वेसन बिना हामीले हिटको धेरै जस्तो न्युमेरिकल सल्भ गर्न सक्दैनौँ, त्यही भएर heat equation is must to solve the numericals related heat chapter है। अब यसमा हामीले के भनेको छ भने हाम्रो मास कति दिएछ, 3 किलोग्राम दिएछ, अनि हामीसित कति एनर्जी कति दिएछ, हिट एनर्जी 18,000 जुल्स दिएछ, अनि चेन्ज इन टेम्परेचर कति दिएछ, dt भनेको 20 डिग्री सेन्टिग्रेड दिएछ है। अब find its specific heat capacity हो। अब हामीलाई के थाहा छ भने Q equals to MS dt छ। स्पेसिफिक हिट क्यापासिटी भनेको S हो यो केसमा, Q by MDT, एसलाई सेपरेट गरौँ है, इक्वल्स टु S। अब हामीले जस्ट भ्यालु प्लग इन गरौँ क्यूमा, एममा र डिटीमा। क्यू भनेको 18,000, एम भनेको 3 केजी अनि चेन्ज इन टेम्परेचर भनेको 20, यो भनेको एस है। अब यसलाई हामी सल्भ गर्दा हामीले कति एन्सर भेट्छौँ भने हामीसित आउँछ 300 joule per kg degree centigrade equals to S हो। हाम्रो एन्सर भयो 300। स्पेसिफिक हिट क्यापासिटी भनेको 300 भयो हामीसित हो। हाम्रो एन्सर 300 भयो हो। यो यस्तो खालको क्वेसन गर्नलाई हामीले हिट इक्वेसन भन्ने याद गर्नुपर्ने हुन्छ। Heat equation is very important है। हो, यो न्युमेरिकल पनि भइहाल्यो। अब यो न्युमेरिकल सँगै अर्को स्लाइडतर्फ लागौँ। अब यो क्वेसन चाहिँ के हो भने यो क्वेसन चाहिँ गिभ रिजन टाइपको क्वेसन है। Which one would have greater amount of heat energy among 1 kg water at 100 degree centigrade and 1 kg iron at 100 degree centigrade? Okay, 1 kg water छ र 1 kg iron छ सेम टेम्परेचरमा, अनि दुईटा मध्येमा चाहिँ कुनसँग चाहिँ greater amount of heat energy हुन्छ, हामी यो कुरा चाहिँ हामीलाई यो क्वेसन सोधेको छ। यो क्वेसनलाई हामीले यसरी गर्न सक्छौँ। हामीलाई के थाहा छ भने Q equals to MS dt थाहा छ है हिट इक्वेसनले। अब हामीलाई के थाहा छ भने मास त सेम छ अनि चेन्ज इन टेम्परेचर पनि सेम छ है। हो, त्यसको कारणले हाम्रो हिट एनर्जी चाहिँ डाइरेक्टली प्रपोर्सनल टु के हुन्छ, स्पेसिफिक हिट क्यापासिटी। जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्योसँग चाहिँ धेरै greater amount of heat energy हुन्छ, अब्जर्भ भएको हुन्छ है, हिट एनर्जी त्यसकै धेरै हुन्छ। अब हामीलाई के थाहा छ भने वाटर र आइरनमा कसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ? अभियसली वाटरको स्पेसिफिक हिट क्यापासिटी हामीलाई थाहा छ भने धेरै हुन्छ है। Water would have greater heat energy because water has higher specific heat capacity than that of iron. Since both have the same mass and temperature, The one with the higher specific capacity contains more heat energy. Exactly. वाटरसित specific heat capacity धेरै हुन्छ, त्यही भएर वाटरले धेरै हिट एनर्जी कन्टेन गरेको हुन्छ in comparison to that of iron है। यो क्वेसनको हामीले यसरी एन्सर गर्न सक्छौँ। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो अनि यस्तो क्वेसनलाई हामीले ट्याकल गर्ने यसरी गर्न सक्नुपर्छ है। अब आयो अर्को क्वेसन। यो चाहिँ हाम्रो आजको लागि लास्ट क्वेसन भयो। यो चाहिँ डायग्रामेटिक क्वेसन हो अनि यो चाहिँ भेरी इम्पोर्टेन्ट कन्सेप्ट। यो क्वेसनले चाहिँ धेरै हिटको इम्पोर्टेन्ट कन्सेप्टहरू बुझेको हुनुपर्छ यो क्वेसन गर्नलाई चाहिँ है। यो क्वेसनमा हामीलाई के दिएको छ भने सब्सटेन्स ए, बी र सी दिएको छ अनि तिनटैको स्पेसिफिक हिट क्यापासिटी पनि दिएको छ। फर्स्ट क्वेसन हेरौँ है त। Which will go down more in depth when all three substances at 100 degree centigrade are placed on wax slab, keeping their masses equal? Why? के भनेको छ भने 100 डिग्री सेन्टिग्रेडमा मास सेम हुँदाखेरि चाहिँ कुन सब्सटेन्सले चाहिँ डिप जान्छ त व्याक्समा राख्यो भने? यसको मतलब चाहिँ कुन सब्सटेन्सले चाहिँ हाई हिट अब्जर्भ गर्छ, कुन सब्सटेन्ससँग चाहिँ हाई हिट छ, हिट एनर्जी कुनमा धेरै छ। हिट एनर्जी धेरै हुने बित्तिकै त्यसले मेल्ट गर्छ नि त व्याक्सलाई, हो त्यही भएर धेरै डेप्थमा जान सक्ने भयो नि त। यही सोधे हामीलाई। अघि माथिको जस्तै लजिक युज गरेर हामीले के गर्न सक्छौँ भने हामीलाई के थाहा छ भने टेम्परेचर सेम छ, मास पनि इक्वल छ भनेपछि heat energy is directly proportional to specific heat है। यो भनेपछि जसको स्पेसिफिक हिट धेरै त्यसले धेरै हिट अब्जर्भ गरेको हुन्छ। भनेपछि यहाँ कति छ, ए को स्पेसिफिक हिट क्यापासिटी धेरै छ भनेपछि ए चाहिँ डेप्थमा जाने भयो, किनभने A will have more energy है। यसको एनर्जी चाहिँ हायर एनर्जी, हिट एनर्जी योसित हुन्छ, ग्रेटर एनर्जी, त्यही भएर यो चाहिँ धेरै डेप्थमा जाने भयो, व्याक्सलाई धेरै मेल्ट गर्ने भयो। Since A has the highest specific heat capacity, it absorbs heat energy at the greater level and that's why it melts the wax slab, so it goes to the depth, to the deepest हैन, सबसे धेरै डेप्थ एले लिन्छ है त। अब अर्को भनेको which one of the above substance will gain more temperature when equal masses of three are supplied with equal amount of heat? Okay, यो चाहिँ के हो भने अब चाहिँ टेम्परेचर चाहिँ कसले धेरै गेन गर्छ, हिट एनर्जी भनेको टेम्परेचर है त। इक्वल मास छ with supplied equal amount of heat पनि इक्वल छ भनेपछि Q equals to MHDT त हामीलाई थाहा छ। अब हामीसित मास इक्वल छ र हिट इक्वल छ भनेपछि स्पेसिफिक हिट क्यापासिटी चाहिँ inversely proportional to change in temperature भनेपछि जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यसले चाहिँ टेम्परेचर चेन्ज थोरै गर्छ है। त्यही भनेको छ हाम्रो यो रिलेसनले अनि हामीलाई त्यही फाइन्ड गर्नुपर्ने हुन्छ है। के भनेको छ भने which one of the above substance will gain more temperature भनेपछि B will gain more temperature, किनभने बीको स्पेसिफिक हिट क्यापासिटी सबसे थोरै छ। Since B has the lowest specific heat capacity, it will gain the more temperature when equal amount of heat amount is supplied to the equal masses of all three substance है। B को चाहिँ हाम्रो टेम्परेचर चेन्ज मिनिमम हुन्छ किनभने यसको स्पेसिफिक B को टेम्परेचर चेन्ज म्याक्सिमम हुन्छ किनभने यसको स्पेसिफिक हिट क्यापासिटी मिनिमम छ है। यो लजिक लगाएर हामीले यस्तो खालको क्वेसनहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ है। भेरी इजी छ तर भेरी कन्सेप्चुअल क्वेसन हो यो चाहिँ हैन। हामीले सबै क्वेसन र सबै कन्सेप्टहरू बुझेको हुनुपर्छ यो क्वेसन गर्नलाई। भेरी मेन इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ हिट इक्वेसनलाई हामीले चलाउन आउनुपर्ने हुन्छ। कहिलेकाहीँ मास सेम दिएर हुन्छ, कहिलेकाहीँ स्पेसिफिक हिट क्यापासिटी निकाल भन्छ, कहिलेकाहीँ टेम्परेचर चेन्ज सेम दिएर अरू निकाल भने हुन्छ। सो यस्तो खालको क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट खालको क्वेसन हो है। आजको लागि यो भिडियोको लागि यति नै। हामीले चाहिँ हिट च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू बुझ्दै, इम्पोर्टेन्ट कन्सेप्टहरू बुझ्दै इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेका छौँ र यो च्याप्टरको सबै इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ मैले यो भिडियोमा कभर गरेको छु। यो चाहिँ इम्पोर्टेन्ट हुनेवाला छ स्टुडेन्टहरूलाई है। यो च्याप्टरको हामीले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यही हिट इक्वेसनको बारेमा बुझ्नुपर्ने हुन्छ अनि रिलेसन बिट्विन टेम्परेचर र स्केलहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। सो मैले सबै यो च्याप्टरमा सबै यो भिडियोमा कभर गरेको छु। Thank you for watching the video and best of luck.